हेलो नमस्ते सेवारो, यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट सदा चाहिँ आज नि नयाँ दिन नयाँ भिडियो लिएर आइसकेँ। अनि मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि आज नि म चाहिँ यहाँ खाना खाइसकेर भिडियो स्टार्ट गर्दैछु। अनि म चाहिँ यहाँ बजार जान आँटेको, आज शुक्रबार हो नि त। अनि मेन कुरो चाहिँ म धागो पनि ल्याउनु पर्ने छ। खासै आज सब्जी किन्नु चाहिँ केही पनि छैन, किनभने आलु पनि छ हाम्रो घरमा, अनि प्याज पनि छ, अनि दालहरू पनि सबै छ। म चाहिँ त्यही धागो ल्याइराखौँ भनेर जानु आँटेको। धागो किन्नुपर्ने छ, अनि त्यहाँदेखि टमाटर ल्याउनु पर्ने छ, त्यति नै। अरू चाहिँ म खासै केही ल्याउँदिनँ होला। अनि त्यही भएर म चाहिँ यहाँ रेडी भएर यहाँ बाहिर निस्किसकेँ कि अघि चाहिँ यस्तो घाम लागिरहेको थियो यहाँ, फेरि अहिले म रेडी भएर निस्केको धुम्मिरहेछ। स्वेटर नि लगिराख्नु पर्यो नि त, भरे जाडो पो हुन्छ कि। यो स्वेटर नि गनाउनु थाल्यो कि के हो। यस्तरी चाहिँ टक्क लगाएर अब मेरो आउटफिट देखाउँ भनेकोमा देखिँदैन कि के हो। यहाँ तल जान्छु ल। ल साथीहरू, म यहाँ घरबाट निस्केको, अब उता बाटोमा जाँदा जाँदै अलिअलि भिडियो बनाउँदै जान्छु। मेरो भिडियो चाहिँ हेर्दै गर्नु होला। अनि के भन्छ, मेरो भिडियो चाहिँ यस्तै हुन्छ। म चाहिँ आफूमा जे छ, जहाँ जाँदैछु, घरमा जे गर्छु त्यसलाई नै भिडियोमा ल्याउने गर्छु नि त। अनि त्यही पनि मेरो भिडियोलाई चाहिँ माया गरेर हेरिदिनु होला साथीहरू। अनि मेरो के भन्छ भिडियोलाई चाहिँ कतिजनाले लाइकै गरिदिनु भएको हुँदैन, प्लिज लाइक पनि गरिदिइहाल्नु होला। बिर्सिनु भएको छ भने लाइक चाहिँ फर्स्टमै गरिहाल्नु होला। ल साथीहरू, म चल्दिएको ल यहाँबाट। यहाँ मैले प्लास्टिक पनि लानै पर्ने हुन्छ कि, यो मेरो ब्याग पनि चुट्टिनु आँटेको छ। फेरि घाम लाग्यो, कस्तो तातो भयो। एक दुईवटा टिकटक पो बनाइराखौँ कि के हो, कहाँ पोल्छ म ब्याग। ल मेरो आजको आउटफिट, ब्यागले पो छेल्लेछ। गाडी, टेम्पो, बाइक खुट्टा चाहिँ देखिएन रहेछ त, कता हो? तेरिको चार्जै सकिसक्यो लु बरु त। ल साथीहरू, मेरो नाटक बेसी भयो कि म चल्दै गएँ यहाँदेखि। टिकटक बनाउँदा बनाउँदा मेरो गाडी आएर बनाउनु नि मजाले पाइएन, मेरो फोनको चार्ज मात्रै सक्यो क्या। आज म तल्लो बाटोदेखि जान्छु होला, किनभने म फर्स्टमा धागो किन्नै जानुपर्ने छ, सब्जी खासै किन्नुपर्ने छैन, त्यही भएर। यहाँ यतिमा आइपुगेर यहाँ भिडियो नबनाउनु त मलाई चित्तै बुझ्दैन क्या। यो चाहिँ हाम्रो टोल हो नि त, कस्तो राम्रो देखिरहेछ कि, त्यही भएर यहाँ आएपछि चाहिँ यत्तिको भिडियो चाहिँ मैले बनाउनै पर्छ।
कति दिदी
खै जोख्नु त कति पुग्छ दाल खाने।
कतिवटा?
दालसँग। हजुर?
कतिवटा जोख्नु?
ओए त्यति त्यो त धेरै हुन्छ होला।
त्यो झन्डै 700, 1 केजी नै पुग्छ नि त नि।
हजुर 1 केजी।
अँ।
म चाहिँ साथीहरू हेर्नु न, हाम्रो छ्यामाकोमा बसेर यहाँ भर्खर टुँडिखेल नै पुगेको छुइनँ, धागो किन्नलाई मात्र जाँदैछु। यता पर नै छ कि धागो किन्ने ठाउँ चाहिँ होइन।
कुन कुन कलर?
कुन कुन कलरको हौ? 4 कलर लगाऊँ भनेको मैले नै बिर्सेँ, हेर्नै नहेरी पाएँ।
अन्त एउटा भन्नु भएन।
रातो पो लाउँथेँ कि कुन पो लाउँथेँ, सेतो तान्छ कि कुन कुन पो मिल्छ त्यो।
सेतोमा
अँ
रातो हुन्छ त। सेतोमा
मैले बिर्सेँ त। ला अर्को मोबाइल ल्याइन, कुन कुन कलर पो लानु।
रातो लाउँदा पनि हुन्छ।
अँ
छैन नि त्यो
अर्को कुन
निलो।
निलो भनेको आकाशे?
अँ आकाशे अनि पिङ्क दिनु। 1 2 3 कलर। अब 4, अब पहेँलो, सेतो पनि हो, अब पहेँलो पनि।
सेतो होइन होला हौ, पहेँलो होइन? ए 500मा दिन्छ कि लाँदैन?
कति पो भयो?
तपाईँको 645 र 205, 850 रहेछ।
अब चाहिँ म धागो किनेर यता टुँडिखेलतिर लाग्दैछु साथीहरू। आधी पुगेको?
मेरो 600 100 ग्राम बढी बढ्छ नि।
लु खै सिन्दी लान्छु न त, एउटा प्लास्टिक दिनु त, कस्तो राम्रो रहेछ हौ।
तर नफुइबा यस्तो लानु नि। 70 60।
यो कोपी चाहिँ कसरी? मुला। ल साथीहरू, म यहाँ छ्यामाको सामान आइपुगिसकेँ कि। अब यहाँदेखि सामान किन
साह्रो नराम्रो भएको छ, लिपस्टिक लाउँदैन झिकेको।
मेरो पर्स ल्याइदिनु न, त्यतै हुन्छ। ए चारो पनि नानी लानुपर्ने छ त छ्यामा। भयो मलाई फेरि बिताइङ्स।
तिमीलाई सुरुवाल देखाइन्छ त एकछिन यता गर।
हेलो भन्नु न मेरो भ्लग्समा।
हेलो, मैले चाहिँ मेरो बुहारीलाई गिफ्ट दिन आँटेको।
Thank you.
यो चाहिँ मैले आफ्नै परिश्रमले किनेको अरे नि त। यता सुरुवाली ओमेते त जब भिडियोमा आउँछ होला।
होस् केही हुँदैन।
हुन्छ। हाम्रो मेदे कति फालिएर बोल्छ भने अन्त
ल त्यहाँ चाहिँ भ्लगमा आएँ है, अब चाहिँ लगाइदिन्छु है। अब
मेदे भनेको को हो? मेदे चिन्छौ तिमी? बिर्सिहाल्यो म त।
केही हुँदैन नि त्यति हाल्दा होइन।
अँ के हुन्छ र त्यो मेदे भनेको कसले चिन्छ यो संसारमा?
अँ भ्लग हेर्ने मान्छे को को हुन्छ।
ए कसले भने अस्ति नवीनले पनि देखेछन् कि। ए फेरि हुँदैछ, सोनीलाई देखेर फुरुक्कै झनै उफ्रियो अरे बलकमा।
ए
अनि बस न
ल अब एकछिन बस्छु अनि मात्रै घर जान्छु साथीहरू। अब फेरि गफै गर्नु पर्यो नि।
अब चाउमिन किनेर ल्याउँछिन्।
अघि के अघि आएर जाँड खाएँ अनि गएँ बजार।
जाँडको बटुको देख्दा चाहिँ हाँसेर मर्यौ न, मेरो बुद्धि के भएको?
सानो कप भनेर खाने नै मन थिएन, मैले खाएको पो छ नि।
अँ जाँड त्यस्तोमा खाएको चाहिँ कसले देखेछौ?
अब त्यस्तै हुन्छ हुलमुलमा। यो टमाटर आज कति साह्रो गिलो रहेछ नि, यहाँ राख्छु टमाटर क्या।
भरे पो के हिलो नराम्रो रहेछ।
अब यति ढिलो बजार गएपछि राम्रो त कहाँ पाउनु र।
नमुना हो। ए यो दिनु न।
हे के छ यो कान्छा?
ओ दुइटा होइन है, खोइ कहाँ गयो?
देऊ भाउजू,
दुइटा त हुन्थ्यो। ओ हेर त कति छ,
5को दुईटा है त्यो त फेरि। अँ
यो 5को दुइटा हो।
10को दुइटा हो।
अँ किन न, अँ होइन न, अँ 10को दुईटा, 5 रुपियाँ गोटा।
ए झन् म त 5 रुपियाँको दुइटा पो।
होइन न, 10को दुईटा।
ए तिमीहरू त्यत्तिकै लानु ल त्यस्तो। यसो कुटाकुट गर्दैछन् है कान्छाहरू यहाँ।
नगर भन्दैछन्।
अब यो कतिको हो?
कुन खान्छ?
नगर होइन
यो 5
10, 5 रुपियाँ गोटा, 10को दुईटा दिइहालौँ।
5को यो दिने, 5को
अरे अनि साथीलाई चाहिँ के दिनु अनि?
कसलाई मेले सुम्बाङ त्यसो मेत्तुबाला पनि हित्तमा
कति कुरा
ए आयो, यो त 10 हो कान्छा, यो दिनु।
त्यो अब मेरो पैसा नि यो
अँ
कान्छा होला नि कि कान्छी हो तिमीहरू?
कान्छी हो।
कान्छी हो?
यो कान्छी हो, अनुहार हेर्दा नि कान्छी जस्तै छ नि।
खै हेरौँ त कान्छा हो कि कान्छी हो?
दिएर खाइसकेर खाँदै थियौँ।
लु है छ्यामारामा भेट भएपछि यतिको चाउमिन त खानै पर्ने हुन्छ।
अँ यतिको चाउमिन त खानै पर्छ। आज त चाउमिन मात्रै खाऊँ ल, चिसो छ लास्टै।
के छ त, खाएँ ल।
खाएँ ल गाइस। छ्यामा त लिपस्टिक लाउँछु भनेर आज शुक्रबार बाहिर लगेको थिएँ, हारी नि
लाकोलाई भयो।
लाकोलाई भयो।
अब धन्दा भन्दा सब गरिसकियो कि साथी।
त्यता तिमी नै बोल्छौ त।
यहाँ आउँदा आउँदा हेर्न मेरो छोराले चाहिँ मकै पोलेको दिएर हात पनि धोएको थिइनँ राम्रो। हेत्तेरिका सबै झरिहाल्छ त। आज नि अलिक भारी छैन है मलाई, बोजूहरूको फेरि भारीले काम बिग्रिहाल्छ नि मेरो त। आजको सब्जीहरू चाहिँ यस्तो छ है साथीहरू। कता कता पर्छ पर्छ फेरि। यो एउटा नाङ्गोले त भाइ यति मासुले पनि कति गरौँ बनाइदिएको यार।
मासु ल्याउनु हो।
हो त बाबु। ल है साथीहरू, सिजन नभए पनि मकै कस्तो मिठो।
ए चालु धुन्न सुन।
ऊ त जहाँ छान्ने छप्पन त यो टमाटर धोएर आइज त
ए म त धुन्न धुन्न, म त भिजाएर आउँछु त्यो।
ल राम्रो धोए तेरो बाउला सुर्किए।
पानी उम्लेको रहेछ, सबै धुनुपर्छ होला। आउने बित्तिकै कुनैलाई चाहिँ चाबी चाहिहाल्छ, कहाँ यहाँ रहेछ। साथीहरू, मैले चाहिँ बजारदेखि आउने बित्तिकै सब्जीहरू सबै थन्को मन्को ल्याएर यहाँनिर तातो पानी उम्लेको थिएँ, पानी नि सेलाएँ। यहाँ मैले चाहिँ मासु ल्याएको छु, त्यहाँ भाइले काट्छ। अब म चाहिँ भात बसाइरहेको छु। अनि यहाँ हेर्नु न, मकै पोलेको पनि खानु भ्याएकै छुइनँ। चामल धोइहाल्छु म। लु, यसले चाहिँ यहाँ मासु काट्नु। यहाँ मैले चाहिँ भात पनि बसाएँ कि बिस्तारै काटेँ, राम्रो ठिक्क ठिक्क काटेँ,
ल छिनिँदै छिनिँदैन।
साह्रो हुन्छ नि त नि त्यो। आएर हेर्नु न, मलाई त यस्तै हतार हतार हुन्छ। यहाँ मकै पोलेको नि मजाले खानु पाएकै छैन।
कस्तो छिनिँदैन, कहाँ लागेको?
उभिएर पानी नखानु भन्छन्, के गर्नु अब।
क्या चम्चा सानो।
हुन्छ, नाति काट्न बिस्तारै। त्यो म चाहिँ बजारबाट घर पनि आइसकेँ कि, अनि उता बजारमा चाहिँ छ्यामासँग जहिले भेट भएपछि एकछिन गफ गर्छौँ, अनि चाउमिनहरू ल्याएर खायौँ। त्यत्तिकै रात परिसक्यो। अनि म आएर चाहिँ सामानहरू थन्को लाएर पनि उयो के भन्छ भात पनि बसाएर म चाहिँ माथि तान बुन्नु जान्छु भनेको, हाम्रो आमालाई मासु पकाउनु न भनेको, अघि नपकाउने अनि हाम्रो आमाले चाहिँ चारो पकाउनु छ भन्दै अघि रिसाउनु भयो। अनि म नै अब त्यो मासु पनि पकाउँछु, अघि भात चाहिँ बसाइसकेको छु। अनि यो लुगाहरू फेरेर अब मासु पकाउनु झर्छु। अनि त्यही हो के भन्छ, शुक्रबार चाहिँ काम गर्छु भनेर नसोच्दा नि हुन्छ। अनि एकछिन तान बुन्नु जान्छु भनेको अब हाम्रो आमाले नभ्याउने अरे। राति चाहिँ भात खाएर म आजकल अब बुन्नु छोडेको नि त एक दुई दिन, पुस र माघ भयो। र अनि एकछिन जाऊँ भनेको हाम्रो आमा नभ्याउने अरे, अनि मै पकाउनु पर्नेछ अब मासु। अनि यो लुगाहरू चाहिँ फेर्छु अब, अनि मासु पकाउनु झर्नुपर्नेछ साथीहरू। अनि त्यही हो, मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि जति पनि साथीहरूले मेरो भिडियोलाई हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै, किन म छिटो बोलेको भने नि यहाँ ढिलो हुन आँट्यो, 5 बज्न आँट्यो नि त, रात पर्न आँट्यो, अनि छिटो छिटो तल झरेर पकाउँ भनेर। अनि त्यही हो साथीहरू, अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो होला। अनि मेरो भिडियोलाई चाहिँ like, comment, share and subscribe पनि गरिदिनु होला। अनि त्यही हो, आज चाहिँ अब अघि पनि भने नि शुक्रबार चाहिँ काम गर्छु भनेर नसोच्दा नि हुन्छ। अनि अब म यो लुगाहरू फेर्छु, अनि तल मासु पकाउनु झरिहाल्छु। साथीहरू, आजलाई चाहिँ मेरो भिडियो यति नै। भोलि फेरि नयाँ दिन नयाँ भिडियो लिएर आउने नै छु तपाईँहरूमाझ। आजलाई चाहिँ मेरो भिडियो यति नै साथीहरू, बाई बाई।